प्रिय सुन्दर साथ भक्तजन, प्रणाम। तपाईको अन्तरतममा निवासित प्रभुलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज हामी चर्चा गर्नेछौँ यो प्रेम के हो अनि कामवासना के हो। म एकदमै स्वतःस्फूर्त रूपमा बगिरहेको हुन्छु चर्चाको क्रममा। अतिरेक हुन गयो भने म क्षमा प्रार्थी छु अग्रिम। महामती नै भन्नुहुन्छ सद्गुरु हाम्रा कि प्रेम प्रेम सब कोही कहे, प्रेम नचिने कोही, अष्ट प्रहर भिने रहे प्रेम कहावे सोए। प्रेम प्रेम त सबैले भन्छन्, तर प्रेमलाई कसैले चिनेको छैन। जो आठै प्रहर रसासिक्त रहन्छ, रसोवैश्य रहन्छ, रसले भिजेर रहन्छ, रसासिक्त रहन्छ, त्यो चाहिँ प्रेम हो। बडो गहिरो अर्थ। अहिले हामीले बुझेको कस्तो छ? I love you, I hate you. स्वार्थ सिद्ध भयो भने I love you, I miss you. स्वार्थ सिद्ध नहुने भने I hate you. अन्धकार पनि प्रकाश पनि, क्या मूर्खता छ हाम्रो। जहाँ अन्धकार छ त्यहाँ प्रकाश हुन्छ कसरी? जहाँ प्रकाश छ त्यहाँ अन्धकार हुन्छ कसरी? एक दिन सूर्यले परमात्मालाई गएर भने रे, अन्धकारले परमात्मालाई गएर सिकायत गरिछ, काल्पनिक, हे परमात्मा, तपाईँको यो जुन नकचरो सूर्य छ मलाई एकदम पिछा गरेर हैरान गर्छ, उसलाई सजाय गरिदिनु पर्यो, सावचेत गरिदिनु पर्यो। अन्धकारको सिकायत सूर्यप्रति परमात्मालाई, परमात्माले सूर्यलाई डाकी पठाए। सूर्य डराउँदै आत्तिँदै परमात्माको समक्ष हाजिर भए। परमात्मा, हे प्रभु, मलाई बोलाइ बक्सेको भन्दा, हो सूर्य, तिमीले अन्धकारको पिछा गर्छौ रे नि, हो, सताउँछौ रे, जिस्काउँछौ रे। भन्दा प्रभु, म त चिन्दा पनि चिन्दैन अन्धकार को हो, एकपटक उसलाई मेरो अगाडि हाजिर गराइबक्सोस्। म पनि यात्राको क्रममा हुन्छु, कहिलेकाहीँ भुलवश केही अज्ञानतावश त्रुटि भएको हुनसक्छ मबाट, म क्षमा माग्न चाहन्छु अन्धकारको अगाडि। भनिन्छ त्यो मुद्दा अहिलेसम्म परमात्माले फर्चेट गर्न सकेका छैनन्, किनभने अन्धकार र प्रकाशलाई एकै ठाउँमा ल्याउनै सकेनन्। जहाँ अन्धकार छ त्यहाँ प्रकाशको उपस्थिति छैन, जहाँ प्रकाश हुन्छ त्यहाँ अन्धकार हुनै सक्दैन। र अन्धकारको त आफ्नो बेग्लै अस्तित्व नै छैन। अन्धकारलाई केही गर्नु छ भने प्रकाशलाई केही गर्नुपर्छ। हामीले अन्धकारलाई वात्त वात्त पारेर कोठाबाट बाहिर निकाल्न सक्दैनौँ। एउटा टुकी बाल्दै पुग्छ, एउटा मैनबत्ती बाल्दै पुग्छ। प्रकाशलाई केही गर्ने हो। प्रकाशलाई निभाइदियो भने अन्धकार आयो, प्रकाश बालिदियो भने अन्धकार गयो। प्रेम प्रकाश हो, अन्धकार अहङ्कार हो। र जुन प्रेमको कुरा महामतीले भन्नुहुन्छ, त्यो प्रेमको आभास हामीले गर्ने हो। प्रेम भनेको रिलेसनसिप होइन। कुनै व्यक्तिलाई एउटालाई I love you, अर्कोलाई I hate you, एकैछिनमा त्यसलाई I love you, एकैछिनपछि त्यसलाई I hate you, त्यो बेकारको कुरा हो। त्यो हुनै सक्दैन त्यो। र वास्तवमा प्रेम त चैतन्यको अवस्था हो, स्टेट अफ कन्सियसनेस। त्यसैलाई नै इसारा गरेको महामतीले, प्रेम प्रेम सब कोही कहे, प्रेम नचिने कोही, अष्ट प्रहर भिने रहे प्रेम कहावे सोय भनेर। पन्थ होवे कोट कलप, प्रेम पहुँचावे मिने पलक। जति सुकै लामो भए पनि बाटो यदि चैतन्य प्रेम पूर्ण भएको छ भने एकैछिनमा पुगे झैँ लाग्छ।
तपाईँले पनि बसमा यात्रा गर्दा कुनै प्यारो व्यक्ति नजिकै बसिया छ, सिटमा सँगै छ भने यात्रा कटेको थाहै हुँदैन। मैले आफ्नै एउटा घटना, मनकामनाको उकालो चढ्दा, पहिला केबल कार थिएन, मनकामना हिँडेर जानु पर्थ्यो। अनि बलिको नाममा मूर्खता हुने गर्दछ। बलि त पञ्चबलि भनेको पञ्चविकारको बलि हो। काम, क्रोध, लोभ, मोह, अहंकार, पञ्चविकार। पञ्चविकारको बलि पञ्चबलि, आफैभित्रको विकारको बलि। हामी त प्रत्येकको लागि बलि दिन्छौँ। कामको प्रतीक बोको, क्रोधको प्रतीक राँगो, जुन कुरालाई बलि दिनुपर्ने। अझ बलि भने त समर्पण, अघि मैले भने झैँ आफूलाई चढाउनु हो परमात्माको चरण कमलमा, त्यो चाहिँ बलि हो। बलि दिने चलन छ शक्तिपीठहरूमा हिन्दूहरूको। बलि कुर्बानीको नाममा, जिबहको नाममा हलाल गर्ने चलन छ निरीह मुख प्राणीहरूलाई। यहाँसम्म कि क्रिस्चियनहरू पनि उपासना गर्ने स्थलहरूमा, प्रार्थना गर्ने स्थानमा खसी काटेर भोज गर्ने गर्छन्। अद्भुत। जबसम्म अहिंसाको, स्थूल अहिंसाको थालनी हुँदैन तबसम्म अध्यात्मको सुरुवातै हुँदैन। यति पनि बुझ्दैन मान्छेहरूले, यो अचम्मको कुरा। हामीलाई चिमुट्दा दुख्छ, आफ्नो जिब्रोको स्वादको लागि अर्कालाई हामी काटेर खान्छौँ, त्यो पनि परमात्मा देवी देवताको नाममा। त्यस्तै मनकामनामा हुने गर्थ्यो र त्यो बलि नहुने दिन पारेर म माथि जाँदै थिएँ पहाडको दृश्य हेर्नको लागि। एउटा सानी बच्ची, किशोरी, 13-14 वर्षकी बच्ची आफ्नो भाइलाई बोकेर त्यो उकालो उक्लिँदै थिए। म एक्लै उक्लिन गाह्रो भइरहेको थियो, ऊ भाइ बोकेर उक्लिँदै थिएँ। मैले भने, नानी तिमीलाई गाह्रो भएको छैन, यस्तो ठाडो उकालो छ, त्यसमाथि भाइको बोझ। मैले भाइको बोझ भन्ने बित्तिकै उसले आँखा तरेर मलाई हेरे र भने, अङ्कल यो बोझ होइन, मेरो भाइ हो। बोझ होइन, यसलाई बोझ नभन्नुहोस्, मेरो भाइ हो। मैले बुझेँ प्रेममा बोझ हुँदैन। म निरुत्तर भएँ, नाजवाफ भएँ। पन्थ होबे कोटकल प्रेम पहुँचाबे मिने पलक। त्यसकारण महामतीले प्रेम ब्रह्म दो एक है भन्दैन भयो। प्रेम नै ब्रह्म हो, ब्रह्म नै प्रेम हो। प्रेमको अवस्थालाई जसले अनुभूति गरे ब्रह्मत्वको अवस्थालाई अनुभूति गर्दछ उसले। त्यसकारण हाम्रो स्थिति के हो, हाम्रो अवस्था के हो? एकदमै अप्रेमको अवस्था छ, जता पनि जो पनि मित्रवत लाग्दैन भने यो चाहिँ साँचो अवस्था होइन। काम के हो? काम भनेको चाहिँ हाम्रो यहाँ शरीरमा षटचक्र छन्, अदृश्य, काटेर हेरे अपरेसन गरेर देखिँदैन। सबभन्दा रिडको पुछारमा पछाडिपट्टि अगाडिसम्म लिङ्गमूलसम्म त्यो चक्रको स्थान हुन्छ। त्यहाँ हाम्रो इनर्जी कुण्डली सर्प झैँ कुण्डली मारेर बसेको हुन्छ, त्यसलाई हामी कुण्डलिनी शक्ति भन्छौँ। त्यो कुण्डलिनी शक्तिमा भएको जुन ऊर्जा हो, हामी काम वासनाबाट रात दिन सेक्सुअल एक्टिभिटिजहरूबाट बाहिर खेर फाल्छौँ अनि शरीर पनि रोगी हुन्छ, मन पनि रोगी हुन्छ। त्यो ऊर्जालाई हामीले भक्तिबाट, ध्यानबाट, साधनाबाट उठाउन चाह्यौँ भने त्यो मूलाधार चक्रको शक्ति उठेर स्वाधिष्ठान चक्रमा आउँछ, मणिपुर चक्रमा आउँछ। यसको धेरै डिटेलमा व्याख्या गर्न सकिन्छ, तर अहिले एकदम संक्षेपमा। अनाहत चक्र हृदय चक्रमा आउँछ, विशुद्ध चक्रमा आउँछ, आज्ञा चक्रमा आउँछ। अनि त्यही ऊर्जा, त्यही मूलाधार चक्रमा रहेको ऊर्जा यहाँ आएपछि ऊ प्रेमपूर्ण हुन्छ, एकदम प्रेमको अवस्थामा पुग्छ त्यो व्यक्ति, एकदमै आनन्दित, आनन्दको सच्चिदानन्दमय बन्दछ त्यो व्यक्ति। फुलेको फुलको अवस्थामा पुग्छ त्यो व्यक्ति, बलेको दियोको अवस्थामा पुग्छ त्यो व्यक्ति। फुलेको फुल र बलेको दियो प्रेमको प्रतीक हो, प्रेमको उदाहरण हो। फुलेको फुलले मलाई चुड्ने मान्छे आयो, यसलाई म बास्ना दिन्न भन्दैन। चुडिएपछि पनि अन्तिम श्वासमा बास्ना छरिरहनु उसको स्वभाव हो, प्रेम स्वभाव हो।
बलेको दियोले यो मलाई निभाउने आयो अथवा यो सानो जातको यो ठुलो जातको भनेर भेद, डिस्क्रिमिनेसन गर्दैन, भेद गर्दैन। जो आए पनि ज्योति दिनु, प्रकाश दिनु उसको स्वभाव हो। प्रेम स्वभाव हो, सकारात्मक स्वभाव हो। हामी त्यो अवस्थामा, प्रेमको त्यो परम अवस्थामा पुग्यौँ भने त्यो नै ब्रह्म सृष्टिको अवस्था हो, त्यो नै सुन्दर साथको अवस्था हो, त्यो अवस्था हाम्रो गन्तव्य हो। त्यो अवस्थामा हामी छौँ कि छैनौँ एनालाइसिस गर्नुपर्छ, आफूले आफूलाई सोध्नुपर्छ, आत्मविश्लेषण गर्नुपर्छ। म प्रेमको अवस्थामा छ कि छैन? म प्रेमको अवस्थामा छु भने महामती अगाडि के भन्नुहुन्छ भने, मेरे मिठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो खुला दरवाजा धाम। मिठो बोल्नुहोस् सुन्दर साथ, अनि प्रेमको त्यो अवस्थालाई प्राप्त गरेर प्रेममा मग्न रहनुहोस्, धामको दरवाजा त आफै खुल्छ, आफै चर धामको खोला मूल ढोका खुल्दछ परमधामको। यदि प्रेमको त्यो परम अवस्थालाई प्राप्त गर्न सक्यो भने कति गहिरो कुरो छ। यसलाई खालि पाठ गर्ने अनि त्यसपछि पण्डित महाराजजीहरूबाट श्रवण गर्ने अनि श्रवण गरेपछि मरेपछि परमधाममा पुग्छौँ भनेर त हुँदैन। निजनाम पनि गुरुबाट लियो अनि त्यसपछि अब मैले निजनाम प्राप्त गरेपछि गरिसकेँ, अब मरेपछि परमधाम जान्छु भनेर हुँदैन। गुरुलाई साक्षी राखेर, अझ भनौँ सद्गुरुलाई साक्षी राखेर, यहाँ त गुरुको अवस्थामा हामी छौँ कि छैनौँ, जसले मन्त्रदान गरिरहेछन्, यो त प्रश्नको विषयवस्तु हो। गुरु त चैतन्यको परम अवस्था हो। त्यो अवस्थामा जो छ उसले गरेको मन्त्रदान सार्थक पनि हुन्छ। र गुरुत्वको त्यो अवस्थामा पुगेको व्यक्तिबाट मन्त्र लिएपछि उसलाई साक्षी राखेर अब मैले यात्रा सुरु गरेँ है परमधामतिरको भनेको हो। र जब प्रेमको अवस्थामा पुग्छ व्यक्ति, अनि त्यो व्यक्तिले बल्ल परमधामको उसको लागि परमधामको ढोका दरवाजा खुल्छ। मेरे मिठे बोले साथजी हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो, खुला दरवाजा धाम। सेक्स चाहिँ अहिले म देख्छु धेरै व्यक्ति ठुला ठुला सहरहरूमा अवैधानिक शारीरिक सम्बन्धको कारण, इलिगल फिजिकल रिलेसनसिपको कारण डिप्रेसनमा गएका छन्, बुझेकै छैन। अब यहाँनिर कुरो कस्तो आउँछ भने उसो भए सेक्सलाई दमन गर्नु, काम ऊर्जालाई। अब यहाँ धेरै आध्यात्मिक धार्मिक मान्छेहरू चाहिँ ब्रह्मचर्यमा रहु, ब्रह्मचर्यमा रहु, धेरै सम्प्रदायमा, अहिलेको नयाँ नयाँ आधुनिक सम्प्रदायमा समेत नाम नल्याऊ, ब्रह्मचर्य नै पुरुषार्थ हो, कुरो नै बुझेको छैन। पुरुषार्थ हो तर ऊर्जालाई दमन गरेर हुँदै होइन। सबभन्दा गहिरो इनर्जी लस्ट एनर्जी हो, काम ऊर्जा। किनकि सारा सृष्टिको सञ्चालन काम ऊर्जाबाट भइरहेको छ। सबभन्दा डिप रुटेड हुन्छ काम ऊर्जा। काम ऊर्जा अत्यन्त गहन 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 हुन्छ, त्यसलाई रूपान्तरण गर्न एकदमै गाह्रो छ। तर जुन व्यक्ति प्रेमको साधनामा छ, ध्यानको साधनामा छ, भक्तिको साधनामा छ, उसको काम ऊर्जा राममा रूपान्तरित हुन्छ, प्रेममा रूपान्तरित हुन्छ, रूपान्तरित हुन्छ। नभइन्जेल सधैँ पीडित हुन्छ त्यो व्यक्ति, सधैँ आत्मग्लानीले भरिन्छ। र काम जुन सेक्स एनर्जी हो, काम र प्रेमको कुरा म गर्दैछु आजको यो श्रृङ्खलामा। काम कोइला हो, प्रेम हिरा हो। काम ऊर्जै नभइकन त्यो प्रेम पनि प्राप्त गर्न सकिँदैन। हिरा कोइलै नभइकन हिरा कसरी प्राप्त गर्न सकिन्छ? हिरा बनाउनको लागि कोइला चाहियो पहिला। तर यहाँनिर यो काम ऊर्जालाई दमन गरेर चाहिँ हुँदैन। म फेरि दोहोऱ्याउँछु, किनकि कुनै पनि एनर्जी हाइड्रोलिक प्रेसको सिद्धान्तले भन्छ एकातिरबाट दमन गऱ्यो भने अर्कोतिरबाट विस्फोट हुन्छ। भइरहेको त्यही छ। जति कथित ब्रह्मचारीहरू कामुक देखिन्छन् व्यवहारमा, त्यति त गृहस्थहरू पनि कामुक छैनन्। किनकि दमन भयो, ऊर्जाको दमन भयो। अब के गर्ने, उपाय के त? उपाय छैन कि भन्दा काम ऊर्जाले सताउँछ भने, काम वासनाले धेरै सताउँछ भने मूल बन्द लगाउनुहोस्, गुदाद्वारलाई खिच्नुहोस् अनि ऊर्जालाई माथि उठाउने प्रयास गर्नुहोस्। गुदाद्वारलाई खिचेर ऊर्जालाई माथि ठेल्ने प्रयास गर्नुहोस्। दिनमा 30 पटक, 40 पटक, 50 पटक। वा काम ऊर्जा उठ्यो भने त्यो काम ऊर्जा उठेको बेलामा आँखा बन्द गरेर बस्नु र त्यसलाई हेर्नु, कहाँ के भइरहेछ, मन मस्तिष्कमा कहाँ कहाँ ग्रहण लागेको छ, ग्रसित भइरहेछ, त्यसलाई हेर्नु। हेर्दै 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 त्यो काम वासना तिरोहित हुन थाल्छ। क्रोध पनि त्यसरी नै तिरोहित गर्ने हो। लोभ, मोह, अहङ्कार सबै विकारहरूलाई तिरोहित गर्ने द्रष्टा भावको अभ्यासबाट, साक्षी भावको अभ्यासबाट। भनिन्छ नि, शिवजीले कामदेवलाई तेस्रो आँखा खोलेर, थर्ड I खोलेर भस्मीभूत बनाए। त्यो प्रतीकात्मक साँच्चीकै होइन त्यो कुरो। शिवजीले काम ऊर्जा उठेको बेलामा होसपूर्वक तेस्रो आँखा भनेको त्यो होसको आँखाले होसपूर्वक त्यसलाई हेर्दा, सजग भएर तटस्थ भएर त्यसलाई हेर्दा त्यो काम वासना तिरोहित भयो। हामी पनि शिवजी हुन सक्छौँ। हामी पनि काम वासना उठेको बेलामा त्यो काम वासनालाई तटस्थ भएर वाच गर्ने हो भने, हेर्ने हो भने त्यो काम वासना, काम ऊर्जा तिरोहित हुन्छ। हामीलाई काम ऊर्जाले दुःख दिन छोड्छ। क्रोध आयो भने तपाईँ हेर्नु क्रोधलाई। पछि कस्तो अभ्यास हुन्छ भने क्रोध आए पनि, काम आए पनि, लोभ आयो, मोह, अहङ्कार, जे नेगेटिभ इनर्जी आए पनि चेतनाको आकाशमा आयो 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 आयो, गयो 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 गयो, आएको गएको देखिन्छ। अब जब आएको गएको देखिन्छ त्यसबाट मुक्त मिल्यो, मुक्ति मिल्यो। अब त्यसले सताउन छोड्यो, अब त्यसले सताउँदैन, बिल्कुल सताउँदैन। यसरी काम वासनालाई हामीले प्रेममा रूपान्तरण गर्नुपर्छ। काम वासनालाई घृणा गर्ने होइन, गाली गर्ने पनि होइन। हामीले कोही त गाली गरिरहेछन्, कोही दमन गरिरहेछन्, कोही त भोगिरहेछन्, कोही दमन गरिरहेछन्। भोग पनि होइन, दमन पनि होइन, जागरण हो, होस हो। त्यसरी चाहिँ यी विकारहरू मुक्त हुने हो। त्यहाँदेखि घाउ लाग्दैन भित्र कतै पनि, मुक्त हुन्छ, आनन्दित हुन्छ, मस्त हुन्छ त्यो व्यक्ति। अनि बल्ल ऊ ब्रह्मसृष्टिको अवस्थामा, परमहंसको अवस्थामा, त्यस्तो अवस्थामा हाम्रो चेतना पुग्न सक्छ। त्यहाँसम्म हाम्रो चेतना नपुगिकन मात्रै म फेरि दोहोऱ्याउँछु, परम्परागत हिसाब किताबले पूजापाठ गरेर पारायण लगाएर मात्रै मलाई पुग्दैन जस्तो लाग्छ। मैले सबै थोक गरी हेरेर यो निष्कर्षित कुराहरू भन्दैछु। त्यसकारण तपाईँको काम ऊर्जालाई सलाम गर्नुहोस्, प्रेम गर्नुहोस् र त्यसलाई राममा प्रेममा रूपान्तरण गर्नको लागि साधना, द्रष्टा र साक्षी भावको अभ्यास गर्नुहोस्, मूलबन्धको अभ्यासहरू गर्नुहोस्। अरू पनि थुप्रै थुप्रै अभ्यासहरू छन् हाम्रो नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जामा रूपान्तरण गर्नको लागि। ऊर्जालाई रूपान्तरण गर्नु नै अध्यात्म हो। काम ऊर्जा सबैको प्रेममा रूपान्तरित बनोस्। आजलाई यति नै, प्रणाम।